यहाँ पनि टिकट अरे, माथि पनि टिकट अरे, तर फाइदा चाहिँ उहाँ, यहाँ बेफाइदा। गुच्चीको चस्मा लगाएर हेर्नु।
धुने नेम छैन, मुख भेजा धोइन्छ।
उहाँ भतिजा चट्टी दिएछ, भतिजा जहाँ पायो त्यहाँ टोयलेट गरेर। दाइले 5 रुपियाँ माग्ने केही रहेन रहेछ यहाँ भन्नु। यो चाहिँ हाम्रो सेकेन्ड डे बेलाङ्गीमा। अनि बिहानको नास्ता को हो? सुकुटी, काँक्रा, चिया। क्या अरे? ए, दुध त नगिरहेको होइन?
अँ, त्यो अर्कै हो। रेगुलर राख्ने चाहिँ आयो भर्खर।
के बनाउनु भनेको अरे? सेलरोटी?
आमा, जानु, जानु अहिले।
खाएको सुकुटी आज फर्स्ट टाइम नेपाल आएर, चम्रे पनि फर्स्ट टाइम। यहाँ चाहिँ यस्तो खानेकुराहरू मिस हुन्छ वहाँ गएपछि, युएस चिया मिस हुन्छ।
चिया होइन, कफी हो। दुध नभएर कफी बनाएको, सेतो कफी।
यस्तो मिस हुन्छ हौ म।
त्यो मिस रहेछ।
गयो क्या त्यो भाइ त?
मैले अघि कफी बनाएर दिएँ हौ।
ए, यहाँ दुध पकाएर चिया, कफी नै सम्झिनु त मैले।
त्यो पत्तावाला हो?
जानु न।
आँखा हुन्छ नि त, आँखा निन्द्रा अब उहाँको र यहाँको हाम्रो टाइम टेबल मिल्दैन। अनि निन्द्रा अब अहिले 5 बजे निन्द्रा खोल्छ, अब भरे 10 बजी फेरि निन्द्रा लाग्छ, त्यस्तो हुन्छ, के गर्नु।
अलिक खा लगाएर।
Hey guys, welcome or welcome back to my channel. Welcome back to my another new vlog. यो चाहिँ डे 2 हो बेलाङ्गीमा हामी। अनि आज चाहिँ मैले भनेको थिएँ हिजोको भ्लगमा कि भोलि हामी कहीँ जाँदैछौँ भनेर, त्यसकै भ्लग हो आज। अनि हामी बिहानै यहाँ कति 7-8 बज्न आँट्यो होला। अनि अब हामी निस्किन आँटेको। अनि हामी चाहिँ धरान जाँदैछौँ घुम्नको लागि सबैजना। अनि आज चाहिँ त्यसकै भ्लग हुनेछ, हेर्दै जानु होला के कस्तो हुन्छ। हामी भेडेटार अनि हो त्यो कतिवटा ठाउँ छ घुम्ने, त्यहीँ जाँदैछौँ। त्यही हेर्दै हेर्दै जानु होला आजको भ्लग। अब त्यही हुनेछ। सबैजना रेडी भइसक्यौँ, अब निस्किनु मात्रै आँटेको, गाडीहरू सबै आइसक्यो। ल, त्यसकै भ्लग हुनेछ। जनताहरू सबै रेडी भइसक्यो। यता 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 चाहिँ के भएको हो पनि, पानी छम्किदिनुपर्छ होला एक दुईचोटि। अनि यता हामी यो मैले नि यस्तो सेतो लगाएको थिएँ, अनि बुदा दिदीले पनि लाएर आउनुभएको रहेछ, अनि दिदीलाई पनि लाउनु भनेर एकैचोटि एउटै हुन्छ भनेर। ल, अब चाहिँ हामी निस्किन्छौँ। अनि आज चाहिँ हाम्रो त्यही हो, धरानको ट्रिप हो। अब कता कता जान्छौँ, के के हुन्छ हेर्दै जानु होला भ्लग, होइन? के हो? यता चाहिँ खतरा सुत्ने भइसकेको रहेछ नेपाल आएर। ल, अब हामी निस्किनु आँटेको ल। Let's go, let's go, ढिलो भइसक्यो। सबै माटो लाग्यो फेरि। ल गाइस, अब चाहिँ हामी निस्केको, ढिलो भइसक्यो। कति 7 बजे, 7:30सम्म चाहिँ निस्किसक्ने भनेर भनेको छैन। 10 बज्न आँटिसक्यो।
चस्मा पनि अब।
यसलाई त अझ देऊ न, अझ देऊ न जस्तो देखिरहेको छ नि।
धन्न लुगा दुई तिनवटा बोकेर आएर सजिलो भयो।
को कता चढ्ने भयो?
यहाँ चारजना अरे हौ।
यहाँ चारजना। को को बस्ने?
यहाँ अस्ति हामी गएको ग्रुप बस्छ त्यो राम्रो।
त्यसो भने
यसो गरौँ, त्यहाँ छोरा छोरा जानु, हामीहरू यहाँ छोरी छोरी बस्छौँ।
चारजना?
अँ ल ल, के के गर्ने?
हुन्छ हुन्छ हुन्छ, ल
हुन्छ,
हुन्छ, त्यसो गर्दा नि।
तर म त भित्तामा बस्नुपर्ने हुन्छ है।
अँ भित्तामा राख्छु। जाऊ तिमी उता। ओ दाजु जानु तपाईँ।
छोरा छोरा उता अरे,
ओ भाइहरू उतै ऊ अगाडिपट्टि।
जाऊ जाऊ बाबु गयो।
ए दाइ त यहीँ हुनुहुँदो रहेछ।
हिलो हिलो छ अब।
ला पानी ल्याउनै बिर्सेछु यार। उ यहाँ टेबलमा निकालेको थिएँ आमा।
होस् उतै किन्नुहुन्छ, भरे जाँदा जाँदा तात्तिन्छ आमा।
ए होस् होस् हुन्छ, बाटोमै किन्छौँ।
होस् ल चढ।
तपाईँ हो?
ए म हो
होइन आमा, बाटोमै किन्छौँ चिसो। होस्, होइन होइन हुन्छ। आइया मुनि चाहिँ सबै फोहोर भइसक्यो।
सिमन, ला तेरो चिप्स। ओ यो तैँले तान त अब।
एकछिन है खुट्टा
उहाँ पर ढोका ठोकिनु त ल रुखमा। गाडी राख्ने ठाउँमै नभएर स्कुलको गाडी आएको आएको गर्दा
अलि पर जानु दे. आइया अलि पर कस्तो उयो भयो, च्यापच्याप भयो खुट्टा। हामी चाहिँ निस्केको घरबाट। एउटा गाडीमा चाहिँ केटी केटी, अर्को गाडीमा चाहिँ केटी केटी। अगाडिको गाडी हो। मौसम दामी रहेछ आज। हामी चाहिँ अहिले
कुन हो?
दाइ त्यहाँनिर यतै बङ्गेतिर
बेलबारी कटिम भनौँ न, बेलबारी कटिम। बाटो चाहिँ धराप छ, धराप, यस्तो डेन्जर छ बाटो। हामी चाहिँ यस्तो भित्रको बाटो जाँदैछ।
टिकटकले सारा संसार देखाउँछ।
साह्रो हल्ला पो यो,
खतम खोला अरे यो बिचमा आउन भनेको थिएँ, सजिलो हुन्छ।
कस्तो हल्लाइदियो।
डाँडा काँडा पनि थालिगयो त यहाँ।
डाँडा काँडा
मेबुको चाहिँ
एप्पल
डाँडा।
इटरी कहाँको इटरी होला, धरान हो यो।
आइफोन, एप्पल आइफोनमा त हो त्यसरी हल्लाउँछ, हाम्रोमा चाहिँ यो अहिले।
हामी चाहिँ धरानभित्र पसिसक्यौँ। यो चाहिँ भित्रभित्रको बाटो हो, त्यही भएर भित्र चाहिँ हामी पसिसक्यौँ।
सफा गरी धरान त सफा है। हामी
हामी चाहिँ धरानको मेन धरानमा आइसक्यौँ। मेन बजार यही हो धरानको।
सरी यो त पसिलो लागेर घन्टा घर होइन र यो।
ओके गाइस, हामी चाहिँ यहाँ आइसक्यौँ संस्कृति पार्क, हर्क साम्पाङको पार्कमा। हाम्रो सब एक लट हामी प्रस्तुत भइसकेको छ। हेर्नुहोस् हाम्रो ग्याङ। अनि
सफा चाहिँ सफा रहेछ, एउटा गुड्काको भोलाको केही पनि देखेको छैन।
ए देखेँ मैले त, उहाँ ए यहाँ चाहिँ देखिनँ, उहाँको त्यो बाटो ऊ यहाँ रहेछ।
खोइ यहाँ त खोइ देखाइदियो। काँक्रा भोक चाहिँ लागेको थियो, भात चाहिँ खानु पाएन।
माया धराने बेसार लानुहोस् है, काँक्राहरू लानु।
कहाँ हो उयो टिकट काट्ने ठाउँ?
ओ यहाँ आउनु।
के रहेछ
ए के हो यो?
यो त कहाँ कहाँ भेटिन्छ नि त, ट्याप्पै चाहिँ छैन भनेको के। हामी त
के खोजिरहेको है मिडियामा?
ए यहाँ हो टिकट काट्ने कि के हो?
उहाँका अब बालेनको समर्थक
कोसेली घर।
यहाँ ऊ प्रवेश 35।
रु 35 रुपियाँ।
यो चाहिँ टिकट काट्ने ठाउँ रहेछ। ल यो हो, उताबाट रहेछ पस्ने चाहिँ, तर हामी यता सबजना
हामी अस्ति यस्तो फोटो खेलेको होइन शिवु?
रेस्टरुम गएको, त्यही भएर। मौसम चाहिँ यहाँ दामी चाहिँ दामी रहेछ होइन, तर पानी पर्छ कि भनेर चाहिँ तनाव भइरहेछ। किन भन्दाखेरि हामी माथि भेलेटार पनि जानुपर्ने छ नि त, अनि गाह्रो हुन्छ पानी पऱ्यो भने त। ल हामी यहाँ टोइलेट आएको। ल गाइजहरू यहाँ भोक लाग्यो अरे हौ ग्याङहरूलाई।
म होइन।
लागेन? अरूहरूलाई लाग्यो अरे नि त भोक। जस वेदर चाहिँ दामी रहेछ, तर फोटोहरू खिच्दा चाहिँ कालो आउँछ जस्तो छ। दामी हो। म चाहिँ सानोमा आएको थिएँ धरान, त्यहाँदेखि चाहिँ म आएको छुइनँ। म सानो हुँदाखेरि चाहिँ आएको थिएँ मम्मीसँग, त्यहाँदेखि चाहिँ म आएको थिइनँ धरान। कति वर्ष पछाडि मेरो धरान। इस यहाँ बजार रहेछ खानेकुराहरू। अब यहाँ खाने होला। ल हामी चाहिँ यहाँ खानेकुरा खाँदै रहेछौँ।
खुर्सानी चप्काउँछु होला।
ग्रेस तामाङ चाहिँ जहीँ गए पनि चटपटे हो।
भक्कु लगाइदिएछ नि त खुर्सानी।
Excuse me,
First cough now ह्याचुम।
Ice cream, ए आइसक्रिम चटपटे चाहिँ। यो चाहिँ हामी धनकुटे कुरकुरे खाएको, धनकुटे।
यो खा।
इस हाम्रो अरू लडहरू चाहिँ ऊ परको दोकानमा जानुभएको।
थोक्रे जस्तो छ झन् पिरो।
हँ,
थोक्रे जस्तो छ यो।
यो चाहिँ धनकुटे कुरकुरे है साथीहरू। पहिला नि मैले एकजना बहिनीलाई माया थिएँ नि त, यो मिठो लागेर, त्यहाँदेखि मिठो लाग्यो मलाई, आज यहाँ देखेँ अनि खाएको।
चलाउनु पर्ने।
ल हाम्रो चाहिँ अब यहाँ पार्कको जर्नी स्टार्ट भयो।
पैसा 10 10 10 10
मेरो नाम छैन,
22,000।
मैले दिएको जस्तो लाग्यो।
हाम्रो टुर स्टार्ट भयो यहाँको पार्कको। यहाँ एसटिएस रक गार्डन अरे।
झन् खाजा पाएको त झन् पो लसेको भइगयो क्या यिनीहरू।
एसटिएस रक गार्डन। यहाँ लोगो पनि रहेछ हातको। आउनु बुढा।
हामीहरू नि खिचौँ त। ल तिनजना बसौँ आऊ। प्रियङ्काजी खिचिदिनु त।
ल हो मोबाइल
यहीँ।
यहाँ फोटो खिच्ने अरे हौ।
ल म बिचमा बस्छु, तिमीहरू छेउछेउमा बस।
ए साइड साइडमा केटा रहेछ नि त।
ल बस
लु बस भित्र,
छेउछेउमा तिमीहरू बस, म बिचमा बस्छु। ल यसो गर्नु।
अलिक भित्र ल्याउनु,
भित्र ल्याउनु। आऊ भाइ यहाँ
अलिक भित्र हाल्नु, देख्दैन फेरि।
दिदी बिचमा, भाइहरू छेउछेउमा। ल आऊ है।
दिको अलिक उता फर्केको जस्तो गर्नु, केटी यस्तो रहेछ नि त।
ए ल ऊ दिदीलाई हेर्नु पर्यो।
सब तिनजनाले अलिक उता फर्काएको जस्तो गर्नु। भाइको अलिकति अगाडि, ऊ भाइको अलिक अगाडि, उता उता हेर्नु ल।
भाइ अलिक अगाडि आउनु। ल उता हेर अरे उतिर
हल्का सानपान जस्तो देखिनु पर्यो।
भयो। भएको छैन आँटै।
भयो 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 भयो,
तिमी नकिन्नु त।
हालिहाल्नु पर्ने हुन्छ यो चाहिँ। बुझाइदिइ आउनु तपाईँ पनि।
ओए उयो पो पुगेको रहेछ त अनि मुढा मुढा मुढा।
के मुला?
मुढा बोकेर हँ
जा
पर ढुङ्गा होला।
पाइप हो।
पाएको
लु बस्नु दाइ साइडमा बस्नु न, दुईजना केटा एकजना केटी हो,
यो हात छोड।
एकजना
तिमी ए
खै म खिचिदिन्छु दाइ फोन। हेर्नुहोस्
हर्के हाल्दा जस्तो
आयो आयो खतरा आउँछ है फोटो यहाँ।
टाउकोमा के लगाएको सब देख्दो रहेछ। यहाँ अघि मुढा बोकेर एकछिन बसेको।
यो मान्छेले साँच्ची नै बोकिरहेको देख्दो रहेछ।
ए मुढै साँच्चै नै बुद्धलाई त मुढै बोकेको देख्दो रहेछ।
पाइप हो यताबाट।
ल हामी चाहिँ यहाँ सिँढी चढ्ने आइपुग्यौँ। धरान लेखेकोमा खिच लु
पल्टिन्छ है।
धरान राति बल्छ होला यो। गर्मी हुन थाल्यो अब। अघि बिहानै भएर चाहिँ शीतल भएको थियो, अहिले चाहिँ अब दिउँसो दिउँसो हुँदै गयो नि त, अनि गर्मी पनि हुँदै गयो। अब हामी यहाँबाट चाहिँ डाइरेक्ट भेलेटार जान्छ, भेलेटार भेलेटार जान्छ, भेलेटार। यहाँ चकचक बहादुर, चकचक खालि चकचक।
How
अहिले लड्नु ल यता। अब यहाँ चाहिँ हाम्रो ड्याङ्की ड्याङ फोटोसुट भइरहेछ। झोला छोडेर सरकार झोला चाहिँ गएको छ। कहाँ गएको कृषि यहाँ लड्छ।
आमाको छेउछेउमा बस्छु म ग्रेस। त्यो ग्रेस के भएको? ग्रेस आमाको छेउछेउमा बस्छु। जा न।
ओह जिसस।
नसोच न हौ बस्ने ठाउँमा।
ल गाइस अहिले चाहिँ घाम लागेर तनाव भयो, गर्मी भयो।
भएको जति सबै।
माथि कस्तो छ नि,
भाइ तल झर्नु ल।
अनि उफ गर्मीले माफ भयो अहिले त। ल दाइले त पिङ खेल्यो। आयो
बेलाकोमा अल्छी लाग्यो मलाई। के कुरो
त्यो पिङ चाहिँ खेल्नु पर्ने हुन्छ है साथीहरू। ऊ पऱ्यो गाइजहरू, गर्मीले डुल्नु गाह्रो भयो।
खोलाको पत्ता उडेर
माथि चाहिँ कस्तो छ कुनै मौसम, माथि चाहिँ चिसो छ कि भन्ने आशा। गर्मी।
पैदल बाटो अलिक
What happened? छोटा प्याकेट। उफ गाइस सो हट। धरानमा यस्तो गर्मी छ, झन् उता झापामा झन् कस्तो होला साथीहरू। अस्ति त हामी सानो पाकेको होइन एक दिनमै। ल गाइज हामी चाहिँ घाम भएर माथि गइएन, तर मेन कुरा भनेको माथि रहेछ।
हामी त गयौँ माथि रहेछ।
हामी हाउडीमा यहाँ पसेको रहेछौँ, मेन चाहिँ माथि रहेछ सबै ठाउँहरू। हामी चाहिँ गएनौँ गर्मी भएर, अनि सिँढी यस्तो जानुपर्ने रहेछ र गएनौँ होइन, घाम भनेर भएर लास्टमा त माथि रहेछ मेन कुरा। तर केही छैन, म नगए तापनि दिदीले भिडियो गरेको छ, म त्यही ब्लगमा हाल्छु, don't worry. यहाँ पनि टिकट अरे, माथि पनि टिकट अरे, तर फाइदा चाहिँ उहाँ, यहाँ बेफाइदा।
शीतल हुँदो रहेछ।
यहाँ 35 रुपियाँ तिरेर जानु पऱ्यो, उहाँ 20 रुपियाँमा नि होइन, यत्तिकै केही हेर्नु पाएन यहाँ हाउडे।
यहाँ त त्यस्तो साह्रो।
अब उहाँको भिडियो गरेको छ दिदीले, त्यही हालिदिन्छु म।
ल है आयौँ है यता माथि माथि। कस्तो मजाको ठाउँ रहेछ नि त। ल संस्कृति। अरू ल
घरकै भाइले काम गरेको।
फोटो खिच्ने भने आऊ है, ल फोटो खिच। ओह आमामामा गर्मी त
हामी पनि आइयो। अस्ति त कम्ती आनन्द थिएन।
लास्टै गर्मी रहेछ नि हौ। सफा गर्दै हुनुहुन्थ्यो रहेछ। ल घुमौँ घुमौँ, राउन्ड लगाऊँ। ओह
खिच्नु त। ओए नाना
कस्तो दामी देखेको,
यहाँ खिच फोटो ल्याऊ भन्छु म। मेरो हो, म जान्छु।
कस्तो दामी देखेको। आयौँ है कता कता हो, डुल्दै फिर्दै कता कता हो। होला हँ अँ अँ तल गाइने दाइ पनि भेट्टायो त हौ आज त हामीले त।
यता रहेछ हौ बाटो बन्द छ त्यहाँ।
धरनको बजारमा माया बस्यो एकै नजरमा अरे माया धरने।
अनि बसेकै हो त, बसेकै हो त। उफ गरम गरम वाटर ल ल तातो होला पानी नि।
आत्यो है, चिसो छ।
ए डरेर खतरा हुने रहेछ। मेन यो हो यहाँको मेन, यहाँ हो टाउको हाल्ने हो यहाँ। टाउको हालौँ है टाउको
दुई कस्तो छ त हौ।
खिच्नु।
ठाडो खिच न, बिग्रेको छैन, मिलेको छ।
अँ उभिएकै जस्तो देख्दो रहेछ नि। ल आइसक्रिम चाहिँ कहीँ छोड्दैन हाम्रो ग्याङले चाहिँ, जहीँ गए पनि आइसक्रिम चाहिँ कहीँ छोड्दैन आइसक्रिम यिनीहरूले।
हाल्ने डस्टबिनमा ल,
अहिले मार्छ।
उठाइदिन्छ क्या, तपाईँहरूलाई केही गर्दैन।
एकछिन
पैसा चारवटा भयो यस्तो।
आइसक्रिम
कुल्फी छैन सर, अरू पनि छ, यो नटी वर्ष दामी खालको।
सिमनको झन् कहीँ छोड्दैन आइसक्रिम।
ए सानो
चिसो
This one's good.
दाँतमै पसेन हौ।
This is the best ice cream. राम्रो छ हौ।
टोक्नै सकेन। नट्सहरू पकाएर
12:30 भएछ, भात कतिखेर खाने हो?
ल अब चाहिँ हामी भेलेटार गएको। उयो ग्रेस तामाङ आइसक्रिम खाएको। ओ ओ ओ
किन खाउला? कहाँ हावा लाग्छ?
खाना चाहिँ छोड्नु हुँदैन है।
धुने नेम छैन, मुखभित्र धोइन्छ। भुइँको होइन भनेको होइन भनेर भन। भित्र त
आइज।
अगाडिको होइन गाडी
ल हामी चाहिँ आइसक्यौँ
हामी चाहिँ अरू
भरे यसो हेर न, हाम्रो अगाडि
बेलीटारमा।
अनि खाना खाने चाहिँ अहिले कहिले?
पहिला कहाँ अल्छी लाग्यो त्यहाँदेखि भात खान्छ।
दाइहरूले त अघि खानुभयो अरे।
अनि भोकमा थर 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 काम थाल्यो, हाम्रो तल झर दर दर तेरो लाग्यो।
साथीहरू हुस्से उडिरहेछ, हुस्से लागिराख्नु भएको रहेछ।
कहाँ हो टिकट काट्ने त्यो?
एकजनाको 500 अरे।
कति अरे? के भन्छ?
गाडीभन्दा महँगो हुने रहेछ त। उफ,
पुरा हुसेले छोपे त।
हुस्से हुस्से।
कान्छ।
भात खानु पैसाको
अर्को ओ भाइ आइपुग्यो। हाफ लाग्छ ल, हाफ लाग्छ।
बाउको हाफ लाग्छ।
आमा उता।
कति?
ल हामी चाहिँ माथि चढ्दैछौँ।
रुपियाँ भयो त नि।
यहाँ चाहिँ एकजनाको 500 रुपियाँ रहेछ है टिकट। बच्चाहरूको चाहिँ हाफ लाग्छ अरे 250, ठुलोको चाहिँ 500 कोटा, 500 टका। ओ my God, यस्तो भए नि हिँडेरै जानुपर्छ जस्तै छ, हुस्से लागेर।
ग्लास ही है ना?
ए मुनि केही देखिँदैन। ए यस्तो बनाएको रहेछ नि त। जिजस। ओह ए पिङ
ल दुईजनाले मचाउनु है, दुईजनाले।
चुटिँदैन
नै। ल ल लडा चुट्ने गरी मचाउनु त एकचोटि।
झरू कस्तो चुट्यो नि।
ए शक्तिराम सरको अनुहार बिग्रिरहेको छ, अनुहार बिग्रिरहेछ। खुट्टा काम्यो, खुट्टा काम्यो, खुट्टा काम्यो, खुट्टा। अलि मचाउनुहोस् के, बरु अलि मचाइदिनुहोस् के। मचाउनुहोस् के।
फोटो बनाइदिनुहोस् क्या हामीलाई, भिडियो फोटो बनाउनुहोस् भनेको थियो यार।
ल 50-50 रुपियाँ पाऊँ त, तपाईँहरू फ्रीमा जानुभएको छ नि त।
चाहिँ हामी यस्तो जुत्ता लाएर चढ्न आँटेको।
यो चाहिँ ठिक रहेछ।
यो अलिक सानो दिनु।
ल आऊ आछु, चिसो चिसो यस्तो देखिरहेछ यहाँ धमिरो। अबे छ्याङ छ्याङ देखिँदो रहेछ। ला पछाडि आयो होला म। मुनि चाहिँ हेर्नु हुँदैन रहेछ। ओ my God, हेर्नु हुँदैन रहेछ।
मुनि हेर्नु हुँदैन, मुनि हेऱ्यो भने चाहिँ रिसाएर भाग्छ के।
बुढा दी मुनि हेर्नु, गुच्चीको चस्मा लगाएर हेर्नु मुनि।
ओ दुईजना नउभिनै जाला नि।
दाइले 500 रुपियाँ माग्ने हो भने, दाइले 500 रुपियाँ माग्ने केही रहेन रहेछ यहाँ भन्नु। Oh my God. तल हेर्नु हुँदैन रहेछ, कस्तो डर लाग्दो रहेछ।
We have way to go.
आउपट्टि हुँदैन, भित्र के हेर्नु हुँदैन, किन डर लागेको त्यो तल देखाउ।
कस्तो मजा आएको आमा।
कस्तो छ मौसम।
त्यस्तो छिटो नि यहाँबाट ल एकछिन ल। बा
जुत्ता उडाउलाई। किन
सक्यो
केही त छैन कि।
बा।
फोटो खिच्नुपर्छ होला नि त एकचोटि हौ।
कता गयो छोराछोरी त हरायो त अनि।
भात खानुपर्ने रहेछ, भात कहाँ पाउँछ कि?
उहाँ तल अब अघि बजारमा।
गेस्ट ल
कस्तो लाग्यो भाइ?
यहाँ सिमग्रेस सेल्फीहरू यहाँ त मुनि हेर्नै सकिँदैन।
के धर्ने यो चाहिँ नि मरे मरिन्छ नि एक दिनपछि।
हजुर
गीत गाउने मान्छेहरू जति छ यहाँ।
पोज क्यामेरा चाहिँ कहीँ छैन, क्यामेरा कहीँ छैन। पोज गुरुजी आस्ते आस्ते गुरुजी आस्ते। ल ल ल जम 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 जम। यहाँ मुनि हेर्नु हुँदैन साथीहरू। यहाँ त मान्छे धेरै ओभरलोड भएर हो कि क्या हो, हल्लै कस्तो हल्लै यस्तै भयो त।
चेप्टेलहरू पनि के हुन्छ?
ओ बोलाउ मामाहरूलाई।
नीचे देखिए तब ना समझेंगे। नीचे पूरा नीचे देखिए, नीचे देखिए।
भुइँ मुनि त हेर्नु हुँदैन।
नहीं देख के चश्मा अपने आप आना पड़ेगा।
भ्यू चाहिँ अब यताबाट चाहिँ म भिडियो गर्नु भ्यू दामी देख्दो रहेछ।
चलिए अब मेरा लीजिएगा, ठीक है।
भेडेटार भेडेटार ला हुसेरी त डुम्म भयो त अनि छेक्यो त घर त। धराप छौ धराप। आउनु
पैसा असुल भएन साथी र।
असुल भएको छैन उयो भाइहरू चाहिँ।
एकैछिनमा धुम्म भयो।
कहाँ हो जम्प गर्ने?
उयो माथि।
चढ्नु दिन्छ माथि?
यो तल तलको
खै दिँदैन होला नि, चेन लगाएको थियो त्यहाँ।
केमा?
अहिले एडिट गर्नुपर्छ नि त।
सत्य फिनिस। डरै मर त। हानिदिन्छु हानिदिन्छु। त्यहाँ बसेर यस्तो गर न, यहाँ पछाडिबाट सिङलाई हौ सिङलाई। यहाँ म्युजिकले डिस्टर्ब गर हामीलाई म्युजिकले। ओ यता रेस्ट रुम रहेछ मुनि। ओ my God, के पुगिसकेको रहेछ उहाँ नो छट्टुराम। ल म फोटो खिचिदिन्छु।
अहिले
यहाँ सन्जय तामाङले यहाँ भतिजा चट्टी दिएछ, भतिजा जापाइ त्यहाँ टोयलेट गरेको छ। काकाले चट्टी दियो कि क्या हो? काकाले चट्टी दियो।
He's saying that I tap you. That means I gave you, like, you know, I used to go to restroom a lot. Yeah, I gave it to you. You know? That's what.
ल गाइज, अहिले चाहिँ हामी यहाँ खाजा खाने ठाउँमा आएको छौँ। अब खाजा खाने। अहिले त हल्का फुल्का चिसो खानेकुराहरू खाएको नि त, त्यहाँ खाएको छैन खानाहरू। अनि त्यो भएर अब के के खाने हो। हजुर।
के त खुवाउनु पर्यो होला नि त।
खै अघि चाहिँ कफी खान्छु भन्दै हुन्थ्यो र दिदीले उयो गर्नुभएको थियो, कफी खान्छु भनेर क्या दाइहरूलाई अघि पैसा दिएर अन्त।
अघि मैले दिएको छु पैसा।
तेरो सुनेको खाना पाइन्छ? खाना छैन अरे।
ल हामी चाहिँ अर्कै ठाउँमा आयौँ किनभने अघिको ठाउँमा नपाउने अरे उयो मामहरू, त्यो भएर हामी यो ठाउँमा आयौँ। मिठो रहेछ, नभए कालो कालो भयो भने। आक्रमण भइसक्यो सबको।
त्यो बासी
ब त्यो यसले उयो हुन्छ नि ग्यास।
सबलाई गाँस हुन्छ।
पिया सुदिया
खाइदिए सोधिए।
खाइ पिया सुदिया, यता
यो भर्खर उठेको हारिस।
खाइ पिया सुदिया, पिया सुदिया। यता अर्को, यता अर्को कटहरमा। हाम्रो चाहिँ थकाली सेट आएको छ। भेलेटरको थकाली सेट खाउँ कस्तो छ।
बेलैटारै घुम्दा घुम्दा भोक लागेको। अब हात पनि यसो।
ए होइन होला।
भर्खर भर्खर झिकिरहेको।
माथि गएर आउँदा आउँदा भोक लाग्छ। ल प्रभु धन्यवाद। ल खाउँ न छिटो।
उयो के अरे कान्छाले
बुढाजीलाई मार्नै रहेछ दाइ।
कान्छाले नि अलिअलि हाल्ने।
अब के गर्नु,
खाउँ न छिटो अरे।
पातलो खानु।
पुरै छैन पार्ने रहेन
यसरी त एक गाँसले यसो गर्दा त एक गाँस मात्रै हुने रहेछ।
ए यहाँ छ चम्चे।
नेवारको बोट सानो नबढ्दो
हाम्रो घुमेर आएर घुमेर फर्किँदाको कन्डिसन। हाम्रो अर्को ग्याङहरू चाहिँ घर पुगेको
झोपसटी जस्तो रहेछ।
हेर्नु त अझै छ नि मान्छे टन्नै।
जस्तै छ, तर हामीलाई यहाँ ढाँटिराख्नु भएको छ।
टन्नै होइन, उता बेडावानको नि सबै यतै सारेको हो नि त।
ए एकै ठाउँमा
दादाहरूले देवन चोक आइपुग्यो भनेर भन्दै हुन्थ्यो कि अब हामी सावित्रा चोक पुग्न आँटेको छौँ।
अँ,
उफ गर्मी भयो लास्टै।
बेलावान सबै खाली यो नानीहरूको स्कुल
अब गएर टक्कसँगले फेनमा
अहिले पनि
कति थियो कि कतिसम्म छ अरे।
बस्नुपर्ने हुन्छ अनि एकछिन पछि चिया खानुपर्ने हुन्छ।
अनि त्यहाँदेखि उता
अब
ल हामी चाहिँ फाइनली ल्यान्डेड, सेफली ल्यान्डेड हाम्रो स्थानमा।
ए आमा
हाम्रो स्थानमा हामी सेफली ल्यान्डेड। साङ्गे ब्रो त अघि ल्यान्डिङ हानेछ।
खुट्टा को
साङ्गे ब्रो अलिक मजाले
ला दाइ गाडी जान्छ
अब ला, अब फेरि टेक्क आयो हो।
भित्र त पस्दैन होला गाडी नि।
अलिकति यता बनाएको।
ए अलिकति
यहाँ पनि त खत्तम भएछ नि त गाडी
यो खै दिउँसो चाहिँ यस्तो छ होला।
पुरै हिलो पुगेछ नि त भाइले त।
दिउ के भन्नुहुन्छ the? The के भन्नुहुन्छ अब? यता सरकार त अघि आएर ल्यान्डिङ।
साथीहरू, हामी चाहिँ बाङ्गे बजार जाँदैछौँ। हामी चाहिँ 2, 4, 6, 7जना ग्याङ, 7जना जाँदैछौँ। 2जना चाहिँ घरमै हुनुहुन्छ।
गर्मीले उत्पात भइरहेको छैन।
अब यसो शीतल हावा खानु हिँडेको नि, गर्मी छ धेरै, त्यही भएर अघि माथि भेडाटारमा त क्या चिसो, ओ my God, यहाँ झर्ने बित्तिकै उफ, म त ढले ढले भएको नि। ल अब हामी बजार जाउँ, खुल्ला छ कि छैन हेरौँ, छैन भने फर्केर आउँ। हामी चाहिँ यहाँ सपिङ गर्न आएको, के अरे बन्द हुन आँटेको रहेछ सबै। अनि धन्न हामीले भेट्न चाहिँ भेट्यौँ। ल दिदीहरू चाहिँ उता हुनुहुन्छ, यहाँ बाहिरमा चाहिँ यहाँ हेरिरहेको छ।
डेनिम पनि खाएको रहेछ डेनिम पनि त्यहाँ पनि डेनिम
हजुर, ए नेपालको डेनिम होला नि त्यो। हामी चाहिँ यहाँ सपिङ गर्न आएको, हामी बजारमा हराउन आँटिसक्यो, पाहुना खान जानु पर्ने।
यस्तै लाने भने छ त कलर। कति हो? यो पनि नि अजम्बरी सुरुवाल भन्छ, यस्तो स्ट्रेचिङ हुन्छ। यो पनि तपाईँलाई नि बेच्न त 800ले बेच्दैछु, त लानु 650 ले। यसलाई पनि अजम्बरी भन्छ।
त्यो एप्पलहरूको बन्द हुन्छ होला हौ, हामी हामी किन्छौँ फलफुल।
अँ फलफुल चाहिँ उयो गर्नुपर्ने।
दुइटै त हुँदैन होला नि।
हामी चाहिँ कति अघि कतिजना, 4, 5, 6, 7, 7जना सपिङ गर्नु आएको।
अहिले घर गएर कसरी
घर जाँदा 4जना मात्रै छ, 3जना गायब भयो। धन्न अब कतिवटा दोकान बन्द भएको रहेन रहेछ, त्यो भएर हामी सपिङ गरेर आयौँ।
गर्मी नि।
अब भोलि जानु परेन नि त, अब त्यसरी घर गएर अहिले त एटलिस्ट शीतल पो छ नि बेलुकाखेरि त। अनि हामी पाहुना खानु जानुपर्ने थियो कि, त्यही भएर ढिलो भइसक्यो। हामी त्यहाँ पछाडि आएर नमस्ते गरेर बस्नेको। अनि त्यहाँपछि भोलिदेखि टाटा बाई बाई। चाहिँ रोटी पाक्दैछ मिस सावित्री गुरुङको घर। रोटी रोटी यहाँ चिया पनि पाक्दैछ अब टक्कसँगले।
खाजा त के खान, भात ढिलो खायो नि त, ती 2:30तिर खाएको। अँ बिहान चाम्रे भात र सुकुटी खाएर गएको।
कहाँ गयो भाइहरू चाहिँ?
रोटी नै यहीँ हुन्छ।
हाम्रो फेरि आजको मेचमा
होइन होइन, यता
यहाँ आउनु। बाबालाई ल्याइदियो भने उहाँ कसलाई
तातो पानी।
यता बस्नु।
Bye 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 bye.
एउटै पो हाल्नु नि दाजु। हजुर
पङ्खा चाहिँ नछोड्नु है।
भोलि नि के अरे तपाईँहरू गयो उयो गर्नु के अरे, हामी आउँछु नि ल।
बिहानै जानुपर्छ तपाईँहरूको,
अँ लाइन बस्नुपर्छ अरे नि त।
तर हामी नै अब आउँछौँ।